अहिले सुशीला कार्कीज्यूलाई पनि त्यस्तै भएको छ नि, यो प्रधानमन्त्री कसो गरौँ कसो गरौँ भइराखेको छ उनलाई।
खाम कि नखाम, फालम कि फालम।
अनि बालेनले त्यतिखेर हो मेरो बच्चा, हाम्रो देशको बच्चा मऱ्यो भनेर कसको घर घर गएर हेऱ्यो
जेनजी आन्दोलनमा चाहिँ अब 76 जना चाहिँ जुन शहीद भए, युवाहरू शहीद भए, जो विद्यार्थीहरू शहीद भए, त्यति बेला चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। अनि उहाँले यसको जिम्मेवारी लिनु पर्थ्यो कि पर्थेन?
पर्थ्यो। त्यति अलिकति कमजोरी मात्रै देखेको, उनलाई पनि मार्छ कि भनेर आफू भागेको त्यति हो।
हजुर हजुर। ए आफ्नो ज्यान।
ज्यान जोगाउन। तर यहाँ के छ भने प्रहरीको के अरे गन लुटेछ, प्रहरीको गन कसले लुटेर गएर त्यहाँ चलायो?
हजुर हो।
त्यो गन फिर्ता भएको छैन, त्यो गन फिर्ता हुनु पर्थ्यो। अनि बालेनले त्यतिखेर हो मेरो बच्चा, हाम्रो देशको बच्चा मऱ्यो भनेर कसको घर घर गएर हेऱ्यो, कसको घर घरमा श्रद्धाञ्जली दियो, कसको घर घरमा गएर आमा बाबुलाई सन्ताउन दियो, त्यो दिनै सकेको छैन बालेनले।
हजुर हो।
त्यसकारण यसभित्र कालो रङको खैरो बाख्रा हिँडिराखेछ, त्यो बाख्रा कहिले यता मेमे गर्छ कहिले उता मेमे गर्छ, त्यो चाहिने हामीले बुझिसकेका छौँ। बालेनले कुनै हालतले प्रधानमन्त्री भएछ भने पनि बाध्यताले जेनजीले ल्याएर स्थापना गरे पनि अहिले सुशीला कार्कीज्यूलाई पनि त्यस्तै भएको छ नि, यो प्रधानमन्त्री कसो गरौँ कसो गरौँ भइराखेको छ उनलाई।
खाम कि नखाम, फालम कि फालम कि राम भइरहेको छ।
तर यहाँ उनले मुखले बोलेको भएर 21 गते चुनावको माहौललाई पर्खिराख्नु भएको छ, त्यसपछि पनि अझै आउँछ कुरो।
हजुर हजुर हजुर
हेर्नुहोस् है, म त भुक्तभोगी हो, राजनीतिक देखिराखेको छु, दुनियाँदारी देखेको छु। यो जति पनि सडक बनेछ सब भट्टराईले अनुमोदन गरेको हो। त्यतिखेर हाम्रो एकलौटी काङ्ग्रेसको सरकार थियो, पछि त केही थप होइन, खालि लिपोत गरेछन्।
हजुर हजुर हजुर
उही हामीले माटो रातो माटो ल्याएर पोत्छन् नि, हो त्यो भएको त्यति हो।
मैले गरेको कुराहरू सबै आम नेपाली सबै मनुष्यहरूलाई सबैलाई बराबर हुने किसिमको नियम नीति हरेक कुराहरूमा त्यो सर्वलाई बराबरी हुने खालको निर्णय लिनुपर्छ जस्तो मलाई लाग्छ। तर यो होइन कि देशमा जसको पावर छ, जसको शक्ति छ है, जसमा चाहिँ हरेक कुरा छ त्यसको मात्रै हाई हाई गर्ने कुरा त्यसमा म सहमति छैन।
हजुर हजुर
र जे होस् अब देशले मलाई लाग्छ कि अब आउने यो चुनावले पक्का पनि शिक्षित व्यक्ति र जो देशको जनताहरूको लागि जिम्मेवार बोक्ने व्यक्ति र हरेक नेपालीले सबैलाई हामी यहाँ हुन त यता विभिन्न जात जातिमा बाँधेको छ, जात जाति नभनिकन हामी सारा नेपाली हो भन्ने सबैको ठाउँबाट चाहिँ गर्व लिने साथ बनाओस् र कानुन बनोस् भन्ने मैले विश्वास गरेको छु सर।
हजुर। ओके, अब अहिलेको निर्वाचनमा कुन पार्टीको बहुमत आउला या त नआउला, के तपाईँले के बुझ्नु भएको छ अहिले यो सामाजिक सञ्जालबाट, यो माहौलबाट अहिले तपाईँले के बुझ्नु भएको छ? कुन पार्टीको चाहिँ बहुमत आउला या त नआउला? भोलि चाहिँ कुन कुन दलहरू चाहिँ मिलेर भोलि चाहिँ सरकार बनाउलान्, के लाग्छ तपाईँलाई चाहिँ? कुनै पार्टी, एकल पार्टीको बहुमत आउला अहिलेको यो निर्वाचनमा?
अहिले एकल पार्टीको त आउँदैन सर, होइन।
आउँदैन है?
जहाँसम्म अहिले सबैको मैले आकलन गर्दाखेरि सबै चाहे एमाले होस् चाहे काङ्ग्रेस जुनसुकै पार्टी भए पनि अब कतिपय त यहाँ के जस्तो मलाई लाग्छ भने राम्रो मान्छे अहिले सायद ओझेलमा परेको हो कि जस्तो लाग्छ होइन।
हजुर हजुर।